एकचोटि सोच्नुहोस् त, तपाईँले कुन देशमा जन्मिन्छु भनेर चुज गर्न सक्नु भएन, कुन समयमा जन्मिन्छु भनेर चुज गर्न सक्नु भएन, कुन जाति, कुन धर्म, कुन घरमा जन्मिन्छु भनेर चुज गर्न सक्नु भएन, तर तपाईँ यो संसारमा हुनुहुन्छ। फिलोसफर हाइडेगर भन्छन्, तपाईँ यो संसारमा फालिनु भएको हो। Understanding Philosophers and Their Ideas episode Martin Heidegger. हाइडेगरको यो आइडियासँग सायद हामी सबैजना रिलेट गर्न सक्छौँ। हाइडेगरले एउटा कन्सेप्ट डेभलप गरे थ्रोनेस भनेर। उनी भन्छन्, हामी यो संसारमा फ्यालिएका हौँ, न हाम्रो पर्मिसन कसैले लियो, न हामीसँग चोइस थियो। सायद तपाईँ काठमाडौँको मिडल क्लास घरमा जन्मिनु भयो, अब त्यही टाइममा न्युयोर्कको कुनै धनाढ्य घरमा कोही अरूले जन्म लिइरहेछ र त्यही टाइममा युद्ध पीडित गाजामा कोही अरूले जन्म लिइरहेछ। यो सिचुएसन न फेयर छ न अनफेयर छ। This is your practical situation. Heidegger भन्छन्, तपाईँ यो संसारमा फालिनु भयो त्यो सत्य हो, तर अब यो संसारमा फालिसकेपछि आफ्नो लाइफलाई लिएर के गर्नुहुन्छ त्यो कम्प्लिटली तपाईँको चोइस हो। त्यो थ्रोनेस तपाईँको स्टार्टिङ पोइन्ट हो, त्यसमा तपाईँको चोइस थिएन, सो कम्प्लेन गर्नु बेकार हो। तर त्यो डेस्टिनेसन त्यो कम्प्लिटली तपाईँको हातमा छ। हाइडेगरको थ्रोनेसले एउटा लिबरेटिङ ट्रुथ के दिन्छ भने तपाईँको स्टार्टिङ पोइन्ट तपाईँको एन्डिङ पोइन्ट कहिले पनि बन्नु हुँदैन। संसारमा आइसकेपछि आफ्नो लाइफको डिरेक्सन आफै चुज गर्न सक्नुहुन्छ। र नेक्स्ट एपिसोडमा हाइडेगरको सबैभन्दा powerful idea, being towards death. See you in the next one.